300 वर्ष अघि पानी जम्मा गर्न खनिएको यो इनार र इनार निर्माण गर्न बनाइएको इँटा अझै पनि सुरक्षित छ। 2200-2400 राज्यको पालामा राज्य एकीकरण गर्नका लागि सेनाहरूले युद्ध गर्न बसेको यो ऐतिहासिक ठाउँ हो खोटाङको रावाबेसी गाउँपालिका 4 डुम्रे धारापानी स्थित कोटगढी। एकातर्फ रावा खोला र अर्कोतर्फ दुधकोशी सुसाइरहेको, बीचमा इतिहास बोकेर बाँचिरहेको यो सुन्दर डाँडा हो ऐतिहासिक स्थल कोटगढी। किराँतवंशीय शासकहरूले राज्य सञ्चालन गर्ने गरेको त्यो समयमा सेनाहरू बस्न निर्माण गरिएको घरको यो अवशेष अझै सुरक्षित छ। सेनाहरूले दुधकोशीबाट पानी बोकेर ल्याएर जम्मा गर्न निर्माण गरेको यो इनार पनि सुरक्षित छ। इनार निर्माण गर्न स्थानीय स्तरमै बनाइएको इँटा पनि हामी देख्न सक्छौँ। युद्धका लागि स्थानीय हतियारका रूपमा सेनाहरूले दुधकोशीबाट ल्याएका यी गोला ढुङ्गाहरू पनि अझै सुरक्षित रहेका छन्। यस ठाउँका जानकारका अनुसार करिब 300 वर्ष अघि 2200-2400 राज्यको पालामा किराँत वंशीय शासकहरूले राज्य सञ्चालन गर्ने थलो हो यो गढी। त्यसबेला नजिकै रहेको डुम्रे कोटगढीमा राज्य सञ्चालन हुन्थ्यो र कोटगढीमा हतियार भण्डारसँगै युद्ध स्थान रहेको थियो, जहाँ सेनाहरूले पारी ओखलढुङ्गामा रहेको चिसङको गढी र अर्कोतर्फ रावाबेसी गाउँपालिकाकै 6 नम्बर वडा हौचुरमा रहेको प्रिमा कोटगढीमा रहेका सेनाहरूसँग युद्ध गर्थे। युद्धका लागि स्थानीय हतियारको रूपमा प्रयोग गर्न दुधकोशीबाट ल्याइएको यस्ता गोला ढुङ्गाहरू अहिले पनि सयौंको सङ्ख्यामा यहाँ सुरक्षित छन्। यस क्षेत्र वरिपरि पानीको मुहान नभएकाले दुधकोशीबाट पानी ल्याउनु पर्ने बाध्यता थियो। कोशीबाट ल्याइएको पानीलाई जम्मा गर्न निर्माण गरिएको थियो यो इनार र उक्त इनार निर्माण गर्न सेनाहरूले बनाएको यो इँटा पनि अझै सुरक्षित छ। दुधकोशी धाएर पानी ल्याउनु पर्ने भएकाले धाएर पानी धाएर पानी भन्दा भन्दै उक्त क्षेत्रको नाम नै अहिले धारा पानी रहन गएको त्यहाँका वडाध्यक्ष ज्ञानबहादुर पाण्डेले बताउनु भएको छ। चारैतिरका दृश्य देखिने सुन्दर डाँडा एवं यो ऐतिहासिक स्थान पर्यटकहरूको गन्तव्य स्थान पक्कै बन्न सक्छ। तर त्यसको लागि भने प्रचार प्रसार र यस ठाउँको थप व्यवस्थापन र विकास भने अति आवश्यक छ। स्थानीय सरकार आएपछि यो ठाउँलाई संरक्षण गर्न त्यहाँसम्म जाने सिँढी निर्माण, इनारको संरक्षण, प्रतीक्षालय निर्माण र घेराबारा निर्माणसम्मका कामहरू भने भएको देखिन्छ। अहिले फाटफुट्ट आन्तरिक पर्यटकहरू पनि कोटगढीमा घुम्न पुग्ने गरेका छन्। विशेष गरी खानेपानी र जङ्गली जनावरहरूको आतङ्कका कारण कोटगढी नजिकैका गाउँहरू भने बसाइसराईले गर्दा खाली हुँदै गएका छन्।
यो चाहिँ किराँतकालमा यो किराँती सेनाहरूले चिसुङको गढी र हौचुरको पिर्माकोट गढीसँग चाहिँ यो वार गर्नको निम्ति खडा गरिएको यो गढी हो। यो गढीको त्यति बेला सेना बस्ने घर चाहिँ यो अब त्यो त्यति बेला किराँती सेनाहरू बस्ने घरको भग्नावशेष अहिले यहाँ देख्न सकिन्छ। यो चाहिँ त्यो बेला यहीँ स्थानीय इँटा किराँती सेनाहरूले स्थानीय इँटा यहीँ बनाएर कोशीबाट, दुधकोशीबाट पानी बोकेर यहाँ पानी जम्मा गरेर यही पानी खाएर चाहिँ वीरताको निम्ति अथवा यो चाहिँ 2200 2400 राज्यहरूलाई एकीकरण गर्ने क्रममा लडाइँ लडेको भन्ने एउटा किंवदन्ती छ। र यो पोखरीमा चाहिँ पानी राखेर यो हाम्रो नाम चाहिँ डुम्रे धारा पानी भए पनि खानेपानीको विषयमा अलि हामी अलिक कमजोरी नै छौँ, पानी छैन। त्यसो भएकाले यो तल दुधकोशीबाट धाएर पानी बोक्ने र यो पोखरीमा जम्मा गर्ने भएकोले यो भूगोल अथवा यो ठाउँको नाम नै धारापानी भएको भन्ने एउटा किंवदन्ती पनि छ। र यो चाहिँ दुधकोशीबाट त्यति बेला स्थानीय हतियारको रूपमा यस्ता ढुङ्गाहरू त्यति बेला किराँती सेनाहरूले ल्याएर राखेको र यो धेरै यहाँ देख्न सकिन्छ। यो हेर्नको लागि यो एक दुईवटा हामीले यहाँ बाहिर राखेका छौँ, यो भित्र धेरै छन्। त्यो स्थानीय हतियारको निम्ति प्रयोग गर्नको लागि ल्याएको हो। यो चाहिँ अत्याधिक ऐतिहासिक स्थल भए तापनि राज्यको नजर चाहिँ यहाँ पर्न सकेको छैन। प्रदेश सङ्घबाट हामीलाई यहाँ कुनै पनि यो निर्माण सम्बन्धी योजनाहरू प्राप्त भएका छैनन्। स्थानीय तहबाट, वडाबाट हामीले यसो घेराबारा यो पोखरीलाई संरक्षण गर्ने, त्यहाँ एउटा प्रतीक्षालय बनाउने र यो यति स्थललाई चाहिँ यति घेराबारा गर्ने काम गरिरहेका छौँ। यसको अझै धेरै ठुलो महत्त्व रहेको छ। र म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने यस्ता ऐतिहासिक स्थलहरूलाई संरक्षण गर्नको निम्ति जो जहाँ हुनुहुन्छ साथ सहयोग गरेर यसलाई चाहिँ अझै यसको स्तर उन्नति गराउने र यो ऐतिहासिक स्थललाई चाहिँ संरक्षण गराउनको निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु।
जस्तो यो पोखरीको अहिले यो चाहिँ तपाईँहरूले गर्नुभएको
यो हामीले बनाएको, यो हामी पछाडि यहाँ हाम्रो शेरबहादुर सर पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा भनौँ यहाँ साना साना कार्यक्रमहरू ल्याएर हामीले यो पोखरीको संरक्षण गरेका छौँ। त्यहाँ एउटा प्रतीक्षालय बनाएका छौँ, यो घेराबारा बनाउने काम गरेका छौँ। यो सिँढी, यो ताकिल यहाँ आउने बाटो पनि थिएन, हामीले तलदेखि यो बाटो पनि बनाएका छौँ। र यो आउने यो वर्ष पनि अब प्रतीक्षालय निर्माण गर्ने साना साना कार्यक्रमहरू चाहिँ हामी आइसके पछाडि यो गढीले प्राप्त गरि नै रहेको छ।
अहिले के छ यो तपाईँहरूले यतिको संरक्षण गरिसकेपछि केही मान्छेहरू घुम्न त्यस्तो भ्रमण गर्न
होइन, आइरहनु भएको छ। अब स्थानीय, अब बाहिरको मान्छे नभए पनि यहीँको स्थानीय मान्छेहरू, पालिकाभरिको मान्छेहरू कोसीपारीतिरबाट, यो पुइबिरतिरबाट, यता चाहिँ ओखलढुङ्गातिरबाट आउनुहुन्छ, हेर्न आउनुहुन्छ। कति त अब यो युट्युब मार्फत पनि देखेर आउनु भएको छ, हामीले त्यहाँ पनि गरेका छौँ। यो मार्फत पनि यो ऐतिहासिक स्थल हेर्नको निम्ति अथवा यसलाई अनुगमन गर्नको निम्ति आउनको लागि पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
यहाँ चाहिँ कुन राजा बसेको भन्ने त्यस्तो केही?
ठ्याक्कै त्यो चाहिँ अहिले अब थाहा छैन। किराँती राजा गस्तीको पालामा भन्ने कुरा छ। अब हामीले पनि सुनेको, अब यो बुढापाकाहरूसँग पनि त्यत्रो यसको छैन, यसको लिखत सिखत केही भेटिएको छैन। अब यो चाहिँ किराँती सेनाहरू बसेको गस्ती राजाको पालामा यो चिसङ्गु गढी र यता पिर्माकोट गढीसँग वार गर्नको निम्ति उहाँ राखा थुमबाट एउटा चाहिँ अब 3 नम्बर थुम भनेको यो राखाबाट एउटा टिम आएर यो डुम्रेकोट गढीमा बसेको भन्ने एउटा सानो लिखत भेटिएको छ। त्यो लिखतमा चाहिँ डुम्रेकोट गढीमा बस्दा डुम्रेकोट गढीमा चाहिँ उहाँबाट उहाँहरूले एउटा डुम्रीको हाँगो काटेर टेकेर ल्याएको र त्यहाँ त्यही हाँगो गाडेर गढी बनाएको कारणले डुम्रीको कोट भन्दा भन्दै डुम्रेकोट पञ्चायत भन्ने त्यहाँ भयो। यो धारापानी पञ्चायत थियो त्यति बेला। डुम्रेकोट पञ्चायत र धारापानी पञ्चायत फरक फरक भएको कारणले यो दुईटा गढी, दुईटा उसमा चाहिँ त्यसको एउटा टोकरीको रूपमा यहाँ अथवा चाहिँ त्यो गढीबाट चाहिँ उता चिसुङ्गु गढीसँग नजिक नपर्ने भएकोले यो चाहिँ सिधा वार गर्नको निम्ति यहाँ चाहिँ एउटा सेनाको टोकरी बसेर पानी बोकेर इँटाको पोखरी बनाएर पानी राखेर धाएर पानी बोकेर अनि त्यसपछि चाहिँ यहाँ पानी लाई स्टोर गरेर यही पानी खाएर बसेको कारणले गर्दा धारा पानी भन्दा भन्दा यसलाई धारापानी पञ्चायत भएको, त्यो चाहिँ डुम्रीको हाँगो टेकेर डुम्रीको कोत भएको कारणले डुम्रेकोट पञ्चायत भएको भन्ने कुरा छ। त्यसपछि पछि डुम्रे धारापानी भन्ने धारापानी पञ्चायत मात्र भयो। त्यसपछि डुम्रे धारापानी गाविस भएर अहिले रावाबेसी गाउँपालिका 4 भएको छ। यो दुईटा गढीहरू एक आपसमा अत्याधिक सम्बन्धित छन्। डुम्रेकोट गढी र यो कोट गढी यो चाहिँ नङ र मासुको जस्तो त्यो बेलाको सम्बन्ध भन्ने बुझाइ छ।